नमस्कार, म जीवस प्रसाद गुप्ता। आज यो च्यानलमा तपाईहरुलाई स्वागत छ। बीजगणितको एलसीएम र एचसीएफ तपाईहरुलाई सिकाउँछु, ध्यान दिएर हेर्नुहोला। अब यसमा सबैभन्दा पहिले तीनवटा कुरा याद राख्नुपर्छ। एउटा कुरा कमन, दोस्रो सूत्र, तेस्रो खण्डीकरण। यसमा तपाईहरुले तीनवटा कुरा याद राख्नुपर्छ, कमन, सूत्र, खण्डीकरण। कमनको तपाईहरुलाई भिडियो छुट्टै बनाइदिएको छु, कमनमा हेर्नुहोला। सूत्रको छुट्टै भिडियो बनाइदिएको छु, कुन कुन सूत्र यसमा प्रयोग हुन्छ त्यो छुट्टै बनाइदिएको छु, तपाईहरुले हेर्नुहोला। र खण्डीकरण पनि योभन्दा पहिलेको भिडियोमा तपाईहरुलाई सिकाएको छु, त्यो पनि हेर्नुहोला। आज म अब यही तीनवटा चिजको प्रयोग गरेर अब एलसीएम र एचसीएफ निकाल्न सिकाउँछु। अब यसको एलसीएम र एचसीएफ कसरी निकाल्ने त्यो हेरौँ। एक्स यो पहिलो अभिव्यञ्जक, यो दोस्रो अभिव्यञ्जक। पहिलो अभिव्यञ्जक एक्स स्क्वायर माइनस 4। अब पहिलो अभिव्यञ्जक एक्स स्क्वायर माइनस 4। अब यसमा मैले के भनेको छु, तीनवटा कुरा। सबैभन्दा पहिले कमन, दोस्रो सूत्र, तेस्रो खण्डीकरण। यो तीनवटाबाट यसलाई टुक्राउने। त सबैभन्दा पहिले कमन छ कि छैन? कमन छ यो दुईटामा छैन, त्यसैले गर्दा कमन नभएपछि दोस्रो नम्बरमा सूत्र। सूत्र कतिवटा भनेको छु? तीनवटा। A square minus B square, A cube minus B cube, A cube plus B cube. यही तीनवटा, यो तीनवटाबाट नै धेरैजसो प्रयोग हुन्छ, हिसाब हुन्छ। ल अब यसमा हेरौँ त, यसको एक्सको स्क्वायर, यो 4 को अब रुट गर्ने 2 हुन्छ, 2 को स्क्वायर। अब स्क्वायर स्क्वायर हटाइदिने, एउटा प्लस एउटा माइनस, एक्स प्लस 2 एक्स माइनस 2, यो टुक्री। यदि तपाईहरुलाई कमनमा, सूत्रमा, खण्डीकरणमा अप्ठ्यारो लाग्छ भने योभन्दा पहिलेको छुट्टै एउटा भिडियो बनाइदिएको छु कमनको, छुट्टै बनाइदिएको छु सूत्रको, छुट्टै बनाइदिएको छु खण्डीकरणको। तिनैवटा तपाईहरुले राम्ररी हेर्नुहोला र यो स्पष्ट रूपमा तपाईहरुलाई कुनै अप्ठ्यारो नहुने गरी एकदमै राम्रोसँग बनाउन सक्नुहुन्छ। अब यस्तै तरिकाले हेर्दै जाउँ। त यो पहिलो अभिव्यञ्जकको भयो। अब दोस्रो अभिव्यञ्जक, यो भनेको दोस्रो अभिव्यञ्जक, यो भनेको पहिलो अभिव्यञ्जक, यो दोस्रो अभिव्यञ्जक। छोटकरीमा लेखेँ दोस्रो अभिव्यञ्जक अर्थात् एक्सप्रेसन, फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन। अब यसमा दोस्रो अभिव्यञ्जक x square minus 6x plus 8। अब खण्डीकरण, अब पहिले सूत्र छ, यसमा कमन छ, तिनवटामा कमन कुनै छैन। सूत्रमा छ, न स्क्वायरमा छ न क्युबमा छ, कुनैमा छैन। अब खण्डीकरणमा जाउँ, तीनवटालाई चारवटा बनाउने। कसरी गर्ने खण्डीकरण त 8लाई टुक्राउने, 8लाई टुक्राउँदा 2 चौको 8। अब हेर्नु त 4 र 2, अब अन्तिममा 6 जोडेर प्लस छ नि, त जोडेर 6 ल्याउनुपर्छ। त जोडेर 4 र 2 6 मिल्छ हो, त्यसैले गर्दा 4 र 2 6 जोडेर ल्याउनु पर्यो। त के गर्ने, 4 प्लस 2, 4 प्लस 2, 4 र 2 6, त यसमा एक्स छ, एक्स एक्स भयो। अब चाहिँ के गर्ने, यहाँ योभन्दा अगाडि के छ, माइनस छ, त्यसैले कोष्ठ गर्ने। मैले भनेको छु खण्डीकरणमा यदि यसमा माइनस भए कोष्ठ गर्ने, प्लस भए कोष्ठ नलेख्ने, अर्थात् माइनस भए ब्राकेट लेख्ने, माइनस नभए ब्राकेट नलेख्ने। अन्तिममा जोड छ भने जोडेर, अन्तिममा घटाउ छ भने घटाएर। यति कुरा याद राख्ने, चारवटा कुरा भयो। ल अब यताको यतै राखौँ, यताको यतै राखौँ। त x square minus 4x minus 2x। के भनेको छु? कोष्ठभित्र चिन्ह उल्टाएर राख्ने, यदि माइनस छ भने, प्लस छ भने केही गर्नु पर्दैन, प्लस 8। अब यसमा कमन लिने दुई दुईटामा, एक्स कमन लिँदा x minus 4, 2 common लिँदा x minus 4। अब यो र यो मिल्यो, x minus 4 अनि x minus 2। यो के भयो त? हामीसँग यो सबैको टुक्रिसक्यो, खण्डीकरण भइसक्यो। अब खण्डीकरण भइसकेपछि अब चाहिँ एलसिएम र एचसिएफ निकाल्ने। त मैले एचसिएफ र एलसिएममा अङ्कगणितमा पनि भनेको छु, एलसिएम भनेको र एचसिएफ भनेको के हो त? यसलाई नेपालीमा एचसिएफलाई म.स भनिन्छ र एलसिएममा ल.स भनिन्छ। एल भनेको ल.स र एच भनेको म.स, याद राख्नु। त म.स भनेको मिलेको, ल.स भनेको मिलेको पनि अनि बाँकी पनि, यानि लौ सबै। याद राख्नको लागि एलसिएम भनेको लौ सबै अनि एचसिएफ भनेको मिलेको मात्र। अब यसमा के के मिल्छ त त्यो हेरौँ। हेरौँ त एलसी पहिले एचसिएफ निकालौँ। एचसिएफ बराबर के के मिल्यो त? पहिलो विभेदकमा टुक्रेको छ x plus 2 x minus 2, दोस्रोमा के छ x minus 4 x minus 2। त x minus 2 र x minus 2 मिल्यो, त्यसैले x minus 2 x minus 2 HCF x minus 2, यति भयो एचसिएफ। अब एलसिएम, एलसिएममा के भनेको छु? मिलेको पनि बाँकी पनि। त मिलेको त यही भइगयो x minus 2। अब बाँकी के रह्यो? बाँकी रह्यो x plus 2 र अर्को बाँकी रह्यो x minus 4। यो यसको यति भयो एन्सर। यो तपाईहरुले याद राख्नु। अब अर्को पनि हेरौँ, फेरि हेरौँ। अब यसको एलसिएम र एचसिएफ निकाल्नु छ। कसरी निकाल्ने त? पहिलो अभिव्यञ्जक यो पहिलो अभिव्यञ्जक, यो दोस्रो अभिव्यञ्जक। पहिलो अभिव्यञ्जक लेखौँ x cube minus 9x, यति भयो। अब यसमा हेरौँ त के छ? कमन। मैले के भनेको छु? एक नम्बर कमन, दोस्रो नम्बर सूत्र, तेस्रो नम्बर खण्डीकरण। त यसमा कसरी गर्ने त? एक्स कमन छ दुईटैमा, एक नम्बरमा कमन, यो एक्स एक्स मिल्यो त एक्स कमन भयो, अरू अङ्कमा कमन छैन, त यति भयो। अब यसमा रह्यो तीनवटाबाट एउटा घट्यो, दुईटा, अनि यो 9 मात्रै बाँकी। अब मैले दोस्रो नम्बरमा के भनेको छु? खण्डित सूत्र। सूत्रमा भनेको छु स्क्वायर स्क्वायर वा क्युब क्युबको। त यसमा हेरौँ एक्स छ, यो स्क्वायर यसमा छ, त एक्सको स्क्वायर भयो। यो स्क्वायर कति ल्याउन सकिन्छ? रुट हुन्छ 3, अर्थात् वर्गमूल हुन्छ 3, त्यसैले 3 को स्क्वायर माइनस भयो। अब यसको यो कोष्ठ राखिदिउँ, अलिक सजिलो हुन्छ बुझ्न। एक्स स्क्वायर स्क्वायर हटाइदिने, एउटा प्लस एउटा माइनस भयो। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ? X square minus 8x plus 15। अब मैले के भनेको छु? कमन छ कि छैन? कमन छ सबैमा? छैन, कोही छैन, कुनै न अङ्क छ न अक्षर छ। अब सूत्र त खास गरी दुईटावाला मात्रै हुन्छ सूत्र। जस्तो स्क्वायर स्क्वायरमा दुईटा हुन्छ अनि दुईटा पद, अनि क्युब क्युबमा पनि दुईटा पद हुन्छ। त दुईटा पद, यसमा तीनवटा पद छ, यसमा कमन सूत्र जानु हुँदैन। त्यसैले गर्दा दुईटा पदवाला हेर्नु पर्दा सूत्र छ कि छैन वा के छ त्यो। यसमा सूत्र पनि होइन, स्क्वायरको पनि सूत्र होइन, क्युब क्युबको सूत्र पनि होइन। ल खण्डीकरण त 15लाई टुक्राउँ, 15लाई टुक्राउँदा कतिले जान्छ? 3ले 3 पञ्चे 15। अब अन्तिममा त प्लस छ त जोडेर ल्याउनु पर्यो, 5 र 3 8 पुग्छ। त्यसैले यहाँ के भयो त? 5 प्लस 3 8 भयो नि। अनि यहाँ एक्स छ, एक्स राख्दैन दुईटैमा भयो। अगाडिमा त माइनस छ, त्यसैले कोष्ट गरिदिने, माइनस नभएपछि कोष्ट नगरेको हुन्थ्यो। अनि प्लस 15, अनि यो के भयो? X square. अब यसमा के भयो त? एक्स स्क्वायर चिन्ह उल्टाइदिने, 5x minus 3x plus 15, अनि एक्स कमन लिँदा x minus 5 minus 3 common लिँदा x minus 5 x minus 5 अनि एक्स माइनस 3। यो के भयो यसको खण्डीकरण। अब यस पहिलो विभाजकको जुन यो छ, अब यो यसमा र यसमा कुन मिल्छ? यसमा, यसमा र यसमा कुन मिल्छ त? एचसिएफ, एचसिएफ भनेको मिलेको मात्रा। त मिलेको मात्रा कुन भयो त? X minus 3 x minus 3 छैन, एक्स माइनस 3 छ, x minus 3 x minus 3 छ, एक्स प्लस 3 मिलेन, यो एक्स पनि बाहिर छैन, यो र यो मिल्यो, त एक्स माइनस 3 यो के भयो एन्सर एचसिएफमा। अब एलसिएम बराबर एक्स माइनस 3 त पहिले मिलि नै हाल्यो, बाँकी रह्यो यसमा एक्स प्लस 3, यसमा एक्स माइनस 5, एउटा एक्स पनि बाँकी छ, त यसलाई एउटै मात्रै छ भने एउटै सुरुमै राखिदिउँ, सुरुमै राखिदिउँ। यही भइगयो यसको एन्सर। यसको अर्थ भयो एक्स माइनस 3 त मिलेकै छ, यो बाँकी रह्यो एक्स, यो बाँकी रह्यो एक्स प्लस 3, यो बाँकी रह्यो एक्स माइनस 5, यति यसको एलसिएम। र यसरी एलसिएम र एचसिएफ हामी निकाल्न सक्छौँ। अब तपाईहरुलाई म अभ्यासको लागि फेरि दिन्छु र तपाईहरुले यो गर्नुहोला, यदि आएन भने कमेन्टमा लेख्नुहोला। धन्यवाद। यो चारवटा गर्नु र समस्या आएमा फेरि अर्को दिन म कमेन्ट बनाइदिन्छु, यो फेरि बनाइदिन्छु। र तपाईहरुले जुन दिन हेर्नुहुन्छ हेर्नु र तपाईहरुलाई कुनै समस्या भयो भने कमेन्ट लेख्नु, फेरि म तुरुन्तै त्यसको लागि म भिडियो बनाइदिन्छु। ल, धन्यवाद।